अब हामी फेरि आज पनि चर्च जाँदैछौँ। अब आज एकदम दामी दिन भइरहेछ। पछाडि हेर्नुहोस्, म, मम्मी अनि बाबा पनि, हामी तिनजना हुन्छ। चर्चमा गएर सबै भिडियोहरू, वचन, प्रशंसा, आराधना तपाईँहरूले सधैँ देख्न सक्नुहुन्छ। ल, अब चाहिँ हिँडौँ है।
सबैजनालाई जय मसीह। हामी सबैजना आफ्नो स्थानबाट खडा हुनेछौँ, किन भन्दा हाम्रो समय भइसकेको छ। हामी सबैजना खडा भएर हामी आजको सेवालाई समय धन्यवाद चढाउँछौँ। आजको यो सुन्दर समय हामी तपाईँको अगाडि आउँछौँ प्रभु। तपाईँले हामीलाई हप्ताभरि अनुग्रह गर्नुभयो। हामीले तपाईँलाई रुवाएका छौँ प्रभु, तपाईँले हामीलाई क्षमा गर्नुहोस्। अनि आजको यो सुन्दर छौँ, तपाईँको उपस्थितिभित्र रहेर गर्नमा हामी सबैजनालाई तपाईँले सहायता गर्नुहोस्। धन्यवाद छ। यो सेवकाई सुरु अन्त तपाईँको हातमा अर्पण गर्दै आशिष माग्छौँ येशू तपाईँको नाउँमा। आमेन।
नयाँ हुनलाई आएको छु आज तपाईँकै उपस्थितिमा। स्वतन्त्र हुनलाई आए तपाईँकै उपस्थितिमा। स्वतन्त्र हुनलाई आएको छु आज तपाईँकै द्वारमा। मलाई नपट्याउनुहोस् तपाईँको घरबाट, म नयाँबाट।
केवल तपाईँलाई मात्र मन प्रभु, र सारा आदर र महिमा केवल तपाईँलाई मात्र। येशू ख्रीष्टको नाममा, आमेन।
हुन्छ, सबैलाई जय मसीह। Hallelujah. Praise the Lord. र परमेश्वरलाई धेरै धन्यवाद भएको होस् र आजको दिन फेरि पनि परमेश्वरले हामीलाई यसरी देख्ने अवसर हामीलाई दिनुभएको छ। यसको अलिकति साउन्ड दिनेछौँ। र विशेष गरी हामी आजको सेवकाईभित्र एकदमै परमेश्वरको उपस्थितिभित्र पसिकन अनि परमेश्वरलाई हामीले आराधना दिएका छौँ र हामी साँच्चै नै उहाँको उपस्थितिलाई हामीले थाहा गरेका छौँ र उहाँले हामीलाई साँच्चै नै उहाँको उपस्थितिले हामीलाई भर्नुभयो। हामी उहाँलाई धेरै धन्यवाद दिन्छौँ र विशेष हाम्रो बिचमा प्रभुको छोराहरू आउनुभएको छ र हामी विशेष उहाँलाई स्वागतको कार्यक्रमतर्फ हामी पहिला जानेछौँ। विशेष हाम्रो आशिष पास्टर हाम्रो भाइ हुनुहुन्छ अनि हामी विशेष गरी यहाँनिर हामी बोलाउँछौँ अनि हामी स्वागत जनाउनेछौँ। र ताली मात्र होइन, र अलिकति हाम्रो छोरीहरूले सानो खदाको प्रबन्ध गर्नुभएछ अनि त्यो पनि हामी ताली बजि नै रहोस् न। भाइ हुनुहुन्छ अनि धेरै वर्षको अन्तरालमा यसरी हामीसँग फेरि पनि यसरी सङ्गति गर्ने अवसर परमेश्वरले हामीलाई दिनुभएको छ। अनि योभन्दा धेरै वर्ष अगाडि हाम्रो तल चर्च हुँदै गर्दाखेरि यसरी आएर हामीसँग सङ्गति गरेको र आजको दिन फेरि पनि उहाँ हामीसँग हुनुहुन्छ। हालेलुया। र हामी विशेष गरी अहिले हामी उहाँको जीवनबाट अनि उहाँको मुखबाट हामी परमेश्वरको वचनलाई सुन्छौँ अनि उहाँको जीवनमा परमेश्वरले के के गर्नुभयो, कसो गर्नुभयो, आज यहाँसम्म आइपुग्दै गर्दा धेरै भन्ने कुरा। र हिजो मात्र बेलुकी मैले तपाईँलाई मेसेज गरेँ, भोलिको दिन तपाईँले प्रार्थनामा राखिदिनुहोस् र प्रभुको छोरा आउँदैछन् र त्यसले गर्दा छोराको माध्यमद्वारा अभिभार उहाँलाई म दिन चाहन्छु। हामी सबैजना ताली बजाएर उहाँलाई हामी स्वागत जनाउँछौँ।
हुन्छ, ख्रीष्टीय अभिवादन यहाँहरू सम्पूर्णलाई। जय मसीह, जय मसीह। कतिजना तपाईँले चिन्नुभयो, कतिजनाले चिन्नु भएन। अनि हामी चाहिँ मेम कमान, कालु कमान आइसी चर्चबाट सानो सानो अहिले देख्दै गर्दा यो तल्लोबाट हामी हिँडेर आयौँ। अनि पुरानो यादहरू, पुरानो झलकहरू धेरै आयो है। अनि थापाधुरा आउने धेरै इच्छा हो, किनभनेदेखिलाई पास्टर अदिप अनि उहाँहरू अनि हाम्रो पास्टर हाम्रो अर्पण दादाहरू, अरू धेरै व्यक्तिहरू छन् जसहरूले हामीलाई सेवकाईमा हुर्काउनु भएको। अनि उहाँहरू एउटा लिडरसिप हुनुहुन्थ्यो, हामी सानो सानो थियौँ। अनि यो क्षेत्रमा म 17 वर्ष बादमा, 17 वर्ष भनेको यहाँ भाइ नानीहरू त सानोतिनो जन्मेको पनि थिएन होला। अनि यसरी यो ठाउँमा आउने पायो। अनि खुसी चाहिँ के लाग्यो भनेदेखिलाई यो ठाउँबाट धेरै जवान भाइ बहिनीहरू हामीले सुनिराखेका थियौँ, धेरै युथहरू जन्मेको। अनि सेवकाईको सफलता देख्दै गर्दाखेरि अनि हामी एकदमै आनन्दित भएका छौँ। अनि पास्टर अदिपलाई पनि प्रभुले चाहिँ धेरै आशिष दिनु। अनि यसरी तपाईँले आफ्नो पास्टरलाई सहयोग पुऱ्याउनु भयो भने यो चर्च यति मात्र रहँदैन, अझै बढ्नेछ। आमेन। अझै बढ्नेछ। अनि यो गाउँ, यो ठाउँ थापाधुरा सानो ठाउँ होइन, अनि धेरैभन्दा धेरै मानिसहरू प्रभुको राज्यमा बाँच्नेछ। र विशेष गरी प्रभुलाई धन्यवाद होस्। मलाई धेरै समयदेखि आउनु चाहिँ इच्छा भएको, तर सर्ट टाइम हुने है। अहिले म बेङ्गलोरमा छु अनि बेङ्गलोरमा सेवकाई गरिराखेको छु। अनि तपाईँको मण्डलीको भाइ हारुनसँग भेट हुन्छ। अनि धेरै असल तरिकाले यो मण्डलीबाट असल असल जवानहरू जन्मेर अनि कोही दार्जिलिङमा अनि कोही बेङ्गलोरमा विभिन्न क्षेत्रहरूमा प्रभुको सेवकाई गरिराखेको छ। अनि तपाईँले यो चर्च चाहिँ मिसन माइन्डेड भन्छ, एउटा चर्च, एउटा सेवक जन्माउने चर्च म मान्छु। किनभने यहाँबाट हामी धेरै युथहरू हामी अनलाइनमा हामी देख्छौँ। अनि धेरै युवा भाइ बहिनीहरूले है आराधना गरिरहेकोले जहाँ जहाँ गए पनि प्रभुको काम गरिराखेको छ। अनि आउँदो दिनहरूमा हामी प्रोत्साहन गरौँ। हामी लिडर्सहरूले हिजो पनि मैले बोलिरहेको थिएँ बाबुहरूको बिचमा, हामी आमा बाउले, पास्टर्सहरूले, लिडर्सहरूले हाम्रो नानीहरूलाई प्रभुको काम गर्नका लागि उत्साह गरौँ। आमेन। प्रभुको काम गर्न जस्तो खुसीको कुरा अरू केही पनि होइन। अनि मेरो परिचित भन्दै गर्दा तपाईँलाई कतिजनालाई थाहा होला, कतिजनालाई नहोला। अनि मैले विवाह गरेको छु। अनि मेरो एउटै मात्र श्रीमती छ। अनि मेरो दुईवटा नानी छ, डेबा र डेरन। अनि एकजना छोरी 9 वर्ष पुग्यो अनि छोरा चाहिँ 5 वर्ष। अनि उनीहरू सानै छ, तर यी नानीहरूलाई देख्दै गर्दा अहिलेको जेनेरेसन, अघि मैले हाम्रो जोसेफ दादासँग कुरा गर्दै थिएँ, पहिला हामीले सेवा गर्नु पऱ्यो भने हाम्रो होमे दाजुकोबाट यत्रोबाट त्यो हौसी खेलाउने माइकको हुन्छ नि यस्तो सानो लिएर आएर त्यो पनि मिठाई खाने पैसा दिएको हुन्थ्यो। अब माफ गर्नु होला भन्नुपर्छ सत्य कुरा त है। मिलाउँदै गऱ्यो भने त कसलाई मिलाएर टाङ टाङ र टुङ टुङ गर्थ्यो, डिगन कति रमाइलो नि। जे जस्तो सुकै ट्र्याकमा गाउँछु भन्दा भयो, पेन्टमा गाउँछु भन्दा हुन्छ, जेमा गाउँदा पनि मिल्छ। अनि हामी चाहिँ गाउनु पाइनँ भने चर्चबाट रुँदै फर्किन्थ्यौँ होइन। तर दुःख खुसीको कुरा चाहिँ के भन्नुहोस् त, हामीले चर्चमा एक प्रकारको हामीले बढीभन्दा बढी हाम्रो टाइम कहीँ स्पेन्ड हुन्थ्यो भन्दाखेरि चाहिँ चर्चमा। गिटार बजाएर गएपछि पहिला आवाजाको साउन्ड सिस्टम आएको थियो, अनि ड्रम पहिलोचोटि चर्चमा आएको।
कहिले नपाएको जस्तो क्या त, नपाउनेले पायो, बोक्रासँग खायो भने जस्तो। दिनभरि 24 घन्टा चर्चमा गएको गएको त्यो नेवारको रुखमा बक्स राखेर पारी दङ्गे फर्काएर चाहिँ त्यहाँबाट गाउँथ्यौँ। तर त्यो समयहरू चाहिँ यति साह्रो प्रेसियस थियो, किनभने हामी प्रभुसँगको घनिष्ठतामा। तर दुःख लाग्दो कुरा अहिलेको समय चाहिँ सबैभन्दा बढी यसमा छ। फुटबल पनि यसमै खेल्दा कहिले एक्सर्साइज हुन्छ? फुटबल पनि यसमै खेल्छ। अहिले त झन् अब हिजो पनि मैले भन्दै थिएँ, धेरैचोटि भन्छु, बार बार भनि नै बस्छु। अहिले चाहिँ झन् हाई गाइस, यो नै हाई गाइस भइसकेको छ। हाई गाइस खै बाइबल छैन? चर्चमा आउँदा पनि यसमा पो छ अरे बाइबल। धेरैजना म बेङ्गलोरमा हाम्रो चर्चमा म योबाट प्रचार गरेँ भने पुलपिट पाउँदैन कसैले पनि। छुच्चा पनि हुनुपर्छ कोही बेला नि, कति सजिलो। अहिले विदेश क्षेत्रमा धेरै नानीहरूलाई चाहिँ सुविधा भयो भने फोन दिन्छ, काम गर्नु सजिलो फोन। मेरो नानीले एकपल्ट पनि फोन भेट्दैन। अनि मेरो नानीहरूले चाहिँ यही पक्राएको छु मैले। अनि अस्ति नै बिहान चाहिँ के गरेँ भने बिहानै चिया खाँदै थियौँ, अनि म बिहान चिया खाएर स्टडी गर्दै थिएँ, अनि देवरा उठ्यो, त्यहाँबाट डेरन उठ्यो। अनि मेरो छोरीले चाहिँ के गर्यो भन्नुहोस् त, सानो रुमाल लिएर नि, उहाँ हाम्रो आन्टीले लगाउनु भएको रातो रुमाल जस्तो यहाँ बेटारेछ। अनि के भन्छ, मेरो प्रार्थनाको टाइम भयो भनेर यो खालको बाइबल बोकेर ऊ अर्को कोठामा पस्यो। अनि छोरा त 5 वर्षको छ, अनि नाना पसेको देखेर उसले चाहिँ के गर्छ, मेरो पनि प्रार्थनाको टाइम भयो ड्याडी भनेर त अर्को बाइबल च्यापेर यत्रो बाइबल बोकेर गयो। अनि अर्को कोठामा पस्यो भने मैले राम्रो याद गरेँ, के गर्दैछ भनेर, तमास वर्सिप गर्दो रहेछ। आमेन। हामीले हाम्रो जेनेरेसनलाई, हाम्रो बाउ आमाले हामीलाई राम्रो लुगा त्यति बेला हुन्थेन, हामीले लुगाहरू मागेर लाउँथ्यौँ। हेर्नुहोस् है, तपाईँलाई तित सत्य यहाँ थुप्रो जानेर भएर आएको होइन, तर यो क्षेत्रमा आउँदै गर्दा मेरो आँखाबाट आँसु, अघि वर्सिप गर्दै गर्दा पनि आँखाबाट आँसु थामिएन। किन भन्दै गर्दा यो क्षेत्रमा नि हामीमा राम्रो लुगा पनि हुन्थेन। म चाहिँ एक दिन त पेन्ट चाहिँ आफ्नो दिदीको रङ्गिला बुट लाएर दार्जिलिङ गएको सेवामा, प्यासी त थियौँ नि त हामी। तर अहिलेको जेनेरेसन युथहरू कम्ती रहेछ, तर अहिलेको जेनेरेसनहरूको लागि त सबै कुरा एभाइलेबल छ। अहिले त हिँड्नु पनि अहिले गाडीमा आइन्छ होला भनेर जोसेफ दासँग परबाट निकै जोसिलो भएर आएको त हिँडाइ परियो। तर त्यो हिँडाइले पनि रमाइलो बन्नुभयो दाजुभाइको, होइन? पहिला हामीले इस्टर सन्डेमा यो तेर्सो थापात माथि के अरे होमस्टे छ नि, याद छ नि तपाईँलाई, कालो दाजुको होमस्टेदेखि हामी 3वटा चर्चको 45-50 जना युथहरू प्रार्थना गर्दै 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 यहाँसम्म आएर यो तेर्सो वर्ष हामी कालो कमान गएको 3 बजी राति। अनि जति धेरै हामीले प्रभुसँग समय बिताउने मौका पायौँ। अनि आज हाम्रो त्यो जेनेरेसनको भाइ बहिनीहरूलाई हेर्नुहुन्छ भने हो कतिजना सरकारी काम गरिरहेको छन्, कतिजना सेकुलर हुन्छ। त्यही कारणले गर्दा यहाँ चाहिँ भरे चेयर मात्रै हुँदैन होला, यो मौका पनि हो। अनि हामी चेयर मात्रै नबनाउँ, तर यहाँनिर धेरैचोटि चाहिँ हामी फेरि चेयरमा त मान्छे धेरै हुन्छ, फेरि सोच्छ ला आज दामी घाम लाग्यो लुगा सुगा भरे पानी आयो भने मन चाहिँ उता नबनाउनु होला, यतै बनाउनु होला। आमेन, हालेलुया। एक्साइटेड हुनुहुन्छ वचन सुन्नु? प्रभुको अनुग्रहमा हामी पास्टर मार्क हामी सिङ्गापुर थाइल्यान्ड जाने मौका पायौँ सेवकाईमा। अनि मलाई चाहिँ पुरा पहिलादेखि इच्छा चाहिँ जोसेफ प्रिन्सको चर्चमा जाने। अनि हामी सिङ्गापुरमा जब क्रिसमस सकियो अनि जोसेफ प्रिन्सको चर्चमा हामी गयौँ। त्यहाँ 3 सेसन लाग्छ। यो खालको गरममा ओबामा के अरे त्यो ट्रम्प जस्तो भएर कोट प्यान्ट लाएर गयो, कहाँ हुँदो रहेछ सिलगढी जस्तो गरममा। उला गरेर एकजनाले कोट प्यान्ट लिएर आउनु भने सबैजना कोट प्यान्टमा गयौँ। भरे सबैजना हाफ प्यान्टतिर चर्चमा आउँदो रहेछ। त्यहाँको कल्चरै त्यस्तो, अब तपाईँ भोलिमा हाफ प्यान्ट लिएर आउनुहोस् भनेको होइन। त्यहाँ गयौँ भरे त हामीलाई त टाई सुट लगाएको देखेर त को सोच्यो सोच्यो, भिआइपी सोचेर त त्यो वकीटकी हुन्छ नि यसरी बोल्ने, चार पाँचजनाले घेरेर लग्यो, अब बुझ्नु केही छैन, चाइनिज भाषामा त बुझ्छ, अगाडि लगाएर राख्यो। तर मैले त्यहाँ एउटा कुरा चाहिँ के सिकेँ भन्नुहोस् त, सबैजनाको हातमा चाहिँ बाइबल थियो। दोस्रो कुरा वचनमा चाहिँ नि बरु अगाडि बिरयानी दामी दामी चिकन चिल्ली आएको भन्दा पनि ठुल्ठुलो आँखा फुकालेर चाहिँ प्रभुको वचनलाई सुन्ने क्या। त बिच बिचमा जब ऊ ब्लेसेड हुन्छ, yes man of God I receive, प्रभुको दास म यसलाई स्वीकार्छु, जुरुक जुरुक उठ्दै वचनलाई रिसिभ गर्ने। तर हामी त कतिजना वचन हुँदै गर्दा त यो खालको जान्छ झप्का झप्का नजाओस् है, छेउमै आइपुग्छ म। ल अब हामी प्रभुको वचनलाई सुन्नेछौँ। बाइबलले भन्छ वचन ध्यानसँग सुन्ने मानिस सुखी हुन्छ अनि त्यसमाथि भरोसा राख्ने व्यक्ति आशिषित हुन्छ। अनि सुख त संसारले पनि दिन्छ नि, हो किन भन्नुहोस् त? हामी खालि सुखको लागि मात्रै सुन्छौँ है। ध्यानसँग सुन्ने मानिस सुखी हुन्छ, तर भरोसा चाहिँ परिस्थितिमा पर्नु पर्यो। आमेन। कठिनाइ आउँछ, परिस्थिति आउँछ, तर पनि हामी परमेश्वरको वचनमा भर पर्नु पर्यो। अनि आज हामीले सुन्दै गरेको विषय चाहिँ नि सबैले भनिदिनु होला ल, पहिला बाइबल खोल्दैनौँ, सुन्छौँ मात्रै, घरमा गएर पढ्नु होला। फेरि बाइबल वचन सुन्दै गर्दा कम्ती उहिले उहिलेको यो हातको मैलाको नङहरू देख्छ वचन सुन्दै गर्दा, उहिले उहिलेको फोटोहरू यहाँ कोट्याइ कोट्याइ हेरिबस्छ। कतिजनाले चाहिँ फेरि के साह्रो आर्ट्स आएको नि, आर्ट्स नगर्ने गरेको छैन, आर्ट्स मात्रै आमा कोही त हाततिर लेखेर, हाम्रो नेपालीले त्यही कारण उँभो नलाग्यो, भित्तातिर लेख्छ हो नानीहरू, भित्तातिर लेखेर, खातातिर, हाततिर लेखेर। यो वचन हुँदाको रियालिटी हो। अल्छी लाग्यो भने कोट्याएर हाई काटेर छेउकोलाई पनि डिस्टर्ब गरेर यो सानो सानो व्यवहारहरू हामी नगरौँ। आमेन। खाँदाखेरि तपाईँलाई दामी, तपाईँले बिरयानी खाँदै बेलामा कोट्याइदियो भने कस्तो हुन्छ? त्यही कारणले गर्दा तपाईँ वचन सुन्दा खाँदाखेरि हामी एकदमै टेसिलो प्रकारले खान्छौँ। आमेन।
सानो सानो के के मसला हालेको रहेछ यो भित्र। अनि वचन सुन्दै गर्दा नि तपाईँलाई म धेरै वर्ष 17 वर्ष ग्यापिङमा देख्दैछु, यसले मलाई घोचेरै भन्ने भन्नु सक्नुहुन्न। त्यहाँ घोच्दैछ भने पनि घोचोस्। अनि हाम्रो चर्चमा 15 जना त नर्स मात्रै छ, नर्सहरूसँग म कोही बेला समय बिताउँछु। अनि हरेक एकवटा इन्जेक्सन हुन्छ नि, कोही बेला बिमार इन्जेक्सन याद छ, यत्रो तिखो न तिखो त हुन्छ। पहिला हामीले स्कुलमा टिटी लाउँदा सानो दुख्थ्यो, आज कतिजनाले टिटीको इन्जेक्सन लाउनु पर्ने भएको छ। घोच्दैछ भने तपाईँलाई मार्नु घोचेको होइन है, तर अब त्यो घोचाइले निको हुन्छ। आमेन। अब दबाईले भएन भने इन्जेक्सनै लाउनु पर्ने हुन्छ। अब कतिजना इन्जेक्सन लाउनु हुँदैन भने भित्र ट्युमर छ भने निकाल्नु पर्छ, चिर्नुपर्छ। अब चिरिँदैछ भने पनि होसियार बस्नुहोस्, तपाईँलाई मार्नु चिरेको होइन, तर त्यो भित्र भएको बिमार निक्लिनुपर्छ। आमेन। जुगा लागेको सुँगुर जस्तो किन म बढ्दिनँ हौ, मेरो आत्मिक जीवन किन बढ्दैन, फाइनेन्सियलमा पनि बढ्दिनँ, आत्मिक फल्ना त कहाँ पुगेछ, म त जहाँको त्यहीँ कति दामी अगमवाणी बोलिबस्छौँ हामी त है। अर्कालाई चाहिँ आशिष बोलेको बोलेको, आफूलाई जहिले पनि जहाँको त्यहीँ भ्याएको त जस्तो देखिबस्छौँ। तर आजदेखि हामी आशिष बोल्छौँ। आमेन। आजको वचनको शीर्षक छ कुमाले बिना माटोले आकार पाउँदैन। अलिक जोडले भनिदिनुहोस् त, साह्रो अल्छी लाग्दो भयो है। कुमाले बिना माटोले आकार पाउँदैन। आकार पाउनु हो भने माटो चाहिँ कुमालेको हातमा हुनुपर्छ। यर्मिया 19 अध्यायलाई हामी हेर्नेछौँ। सधैँ कसरी पाउनु भयो भनेदेखिलाई एक कोट्याउँदैनौँ पनि सुन्छौँ मात्रै। वचन सुन्दा अतालिँदैन दिदीबहिनीहरू। म त दिदीबहिनीसँग र श्रीमतीसँग सपिङ गर्नु जानु काबु भैया यो देखाऊ यो देखाऊ, यति थाक भनेर लान्न भन्छ। फेरि अर्कोमा गयो देखाऊ लान्न भन्छ। हामी दाजुभाइहरू चाहिँ यसो हेऱ्यो, मन पऱ्यो मन पऱ्यो मन पऱ्यो, जुनसुकै पाए उठाएर हिँडिन्छ। तपाईँले एउटा लुगा छान्दाखेरि कति धेरै टाइम बिताउनुहुन्छ। बजार जाँदाखेरि तपाईँले भन्नुहुन्छ 1 घन्टा म सपिङभित्र पस्छु भन्छ, आमा कति बज्यो घरमा आउने टाइम, घरको बाउकोबाट गाली खाँदै गरेको हुन्छ। सबै कुराको लागि हामी इनफ टाइम दिन्छौँ, तर आजको दिन नि वचन सुन्न हामी इनफ टाइम दिनेछौँ। कसैलाई हतार छ जाँदा हुन्छ, दुईजनालाई भए म प्रचार गरेर जान्छु, पास्टर अदिपले नेक्स्ट टाइम बोलाएर भने पनि प्रेस the Lord, तर बोल्दै जान्छु, के भरोसा होइन, भेट्छौँ भेट्दैनौँ। अब हामी परमेश्वरको वचनलाई ध्यानसँगले बुझ्ने हिसाबले यो वचन चाहिँ आज मेरो लागि हो भने ध्यानले सुन्नेछौँ। परमेश्वर थुप्रै तरिकाले बोल्नुहुन्छ। नयाँ नियममा गएर हेऱ्यो भनेदेखिलाई उहाँ उपमा दृष्टान्तहरूद्वारा बोल्नुहुन्छ भने यहाँनिर चाहिँ परमेश्वर यर्मियासँग बोल्नु हुँदै गरेको तल जा, कुमाले भएकोमा जा, अनि म तँलाई केही बनाइराखेको म देखाउनेछु। अनि कुमालेले माटोको भाँडा बनाउँछ, पहिलो बनायो के भयो अरे भत्कियो। फेरि पनि दोस्रोचोटि आफूले इच्छा अनुसारको भाँडो बनाउँछ। सुन्नुहोस् है, जब मैले यो कुरालाई स्टडी गर्दै थिएँ, अध्ययन गरिरहेको थिएँ, अनि परमेश्वरले मान्छेलाई केबाट बनाउनु भएको? माटोबाट। सिमेन्टबाट बनाउनु भएको भए चाहिँ बिजोग हुन्थ्यो होइन, इँटाको थाकथाक लगाएर बनाउनु भएको भए पनि सिमेन्टै हुन्थ्यो, बिजोग हुन्थ्यो। तर उहाँले माटो चाहिँ किन भन्दा माटो तोडेर बनाउन सकिन्छ। माटो सबैसँग मिल्छ, लास्टमा यो माटोको शरीर माटोमै जाने, माटोको त थुप्रै रिलेटेड कुराहरू छ। यो शरीर पनि के हो? यो जीवन माटै हो, माटोमा एक दिन मिल्नुपर्छ। तर परमेश्वरले किन कुमालेलाई माटै भन्नुभयो भने हाम्रो जिन्दगी पनि माटो। परमेश्वरले नि पृथ्वीलाई बनाउनु भयो। हेर्नुहोस् है, पृथ्वी सबै पृथ्वीलाई एकैपल्ट बनाउनु भयो, घामलाई एकैपल्ट बनाउनु भयो। यसो भन्नु भने आमा यो घाम त साह्रो चर्को भयो, अलिकति भोल्टेज कम्ती भएको घाम बनाउनु पऱ्यो भनेर त्यसलाई भत्काउनु भएन। सबै कुरा एक एकपल्ट बनाउनु भयो, जनावरलाई पनि एकैपल्ट बनाउनु भयो, तर मान्छेलाई चाहिँ परमेश्वरले त्यो दिन मात्र होइन अहिलेसम्म बनाइराख्नु भएको छ। ताली बजाइदिनुहोस् न। फर्स्ट एन्ड लास्ट त्यति नै बेला बनाउनु भएको भएदेखि यति बेला हामी सबै नरक जाने हुन्थ्यो, केही आशा नगर्दा पनि हुन्थ्यो। तर परमेश्वरले अहिले पनि मान्छेलाई मौका दिइराख्नु भएको छ बनाउनको लागि। अनि त्यो मान्छे चाहिँ के हो? माटो हो। त्यहाँदेखि परमेश्वरले, मैले जब यो कुरालाई अध्ययन गरिरहेको थिएँ, अब माटोको बारेमा बिस्तारै बढ्नेछ ल, नअत्तालिकन लगभग 40-45 मिनटभित्र म सिद्ध्याउने प्रयास गर्छु। तपाईँलाई बोरिङ लाग्यो भने हात मात्रै उठाउनुहोस्, मसँग एउटा दुईवटा दबाई छ, म तपाईँलाई दिइहाल्छु। ल, माटो चाहिँ के हो? जस्तै इक्जाम्पलको रूपमा यसलाई भित्ता सोच्नुहोस्, यो के हो? भित्ता भनिदिनुहोस् न, सबै बोल्नुहोस् न, त्यही कारण बोरिङ हुँदैन। भित्ता भनिदिनुहोस् त। भित्तामा यो माटो चाहिँ के भएको छ? मिलेर बसेको छ। तर कुमालेले चाहिँ के गर्छ भने एउटा बोरा बोक्छ अनि फरुवा बोक्छ अनि के गर्छ उसलाई किन उसले केही कुरा बनाउन चाहने इच्छा भयो। पहिला पहिला चाहिँ मान्छेको मन कहाँ हुन्छ? आज त सोधेको सोधेको हत्तु बनाउला जस्तो छ नि। मन कहाँ हुन्छ भन्नुहोस् त? थाप्दुराको मन कहाँ छ हौ? थाप्दुराको मण्डलीको मन कहाँ छ बहिनी? चर्चभित्र छ मन, होइन? तपाईँको शरीरको कुरा नि, तपाईँको शरीरमा मन कहाँ छ? उहाँले यहाँ भन्नुभयो, मन कहाँ छ भनिदिनुहोस्, केही हुँदैन, मिस्टेक हुँदैन। होइन, मन यहाँ शरीरको कुरा गरेको, कहाँ छ मन? तर तपाईँलाई दुख्दा कहाँ दुख्छ? कसैले तपाईँलाई मन भाँचिने कुरा भने कहाँ दुख्छ? यहाँ दुख्छ। कस्तो मनमै लाग्ने कुरा यहाँ दुखिरहेको छ भन्छ, यहाँ दुख्छ। के भएको यस्तो अचम्म नि? यहाँ दुख्छ? दुख्दैन। कहाँ दुख्छ? कसैले रिस उठायो भने, मन दुख्यो भने, जमानालाई ब्रेक दियो भने, होइन, मसँग नबोल है, कति मन दुखिरहेछ। वास्तवमा यो मन, माइन्ड भनेको इङ्ग्लिसमा माइन्ड भन्छ, मन चाहिँ यहाँ हुन्छ, तर माइन्ड र हार्ट चाहिँ यति साह्रो कनेक्टेड हुन्छ नि। अनि यो मनमा एक दिन यो कुमालेले पनि सोच्यो, अब के गर्छु, यो भित्ताबाट माटो निकाल्छु अनि एउटा सुन्दर भाँडो बनाउँछु। अब यो माटो चाहिँ भित्तासँग मजाले मिलेर बसिरहेको छ, अनि कुमालेले फरुवा लान्छ। अब सुन्नुहोस् है, तपाईँले म माटो हेर्नुहोस् ल, तपाईँले मेरो जीवनको कुरा गर्दैछु मैले। अब त्यो फरुवा लगाएर बङ्गै खन्छ, अघिसम्म मिलेर बसिरहेको त फरुवाले बङ्गै खन्छ अनि त्यहाँबाट माटो निकाल्छ। पहिलो कुरा नि यो माटोले चाहिँ चोटको सामना गर्नुपर्छ। अनि तपाईँले मेरो जिन्दगी पनि संसारसँग हिजोसम्म मिलेर बसिरहेको थियो, औ आउन तास खेलौँ न, ठिकै थियो, एक ट्वाक लगाइदिउँ न, ठिकै थियो, धुवा तान्दै थियौँ, होइन, जे गर्नु मन लाग्यो गरिरहेको थियो, संसारसँग हामी मिलेर माटो जस्तै बसिरहेका थियौँ। तर कुमाले रूपी यीशु ख्रीष्ट संसारमा आउनुभयो, अनि तपाईँले मलाई टक्कै त्यहाँबाट निकालेपछि पहिलो कुरा हामीले चोटको सामना किन गर्नुपर्छ भन्दा हिजोसम्म हामी सँगै खाने, सँगै बसेर खाने साथीहरूले पनि हामीलाई साथ छोडिदिन्छ। ए यो त यीशु हो नि, यो त क्रिस्चियन हो नि, कति दुख्छ नि, ए होस् पहिलाको जिन्दगी ठिक छ भनेर माटोलाई फेरि त्यहाँ राख्नु मिल्दैन। तर जब त्यो पहिलोचोटि तपाईँले मेरो लाइफ चाहिँ नि माटो जस्तो किन हो भनेदेखिलाई पहिला उसले चपराको सामना गर्नुपर्छ, चोटको सामना गर्नुपर्छ। अनि त्यो चपराबाट उघाएर त्यो माटोलाई कहाँ हाल्छ? बोराभित्र हाल्छ। अनि जब बोराभित्र हालेर लगेर गइसकेपछि अब माटो कहाँ लग्यो? अघि चोटको साथमा खुन चाहिँ बग्दैन है, चोटको साथमा त्यो बोराभित्र खटलङ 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 जान्छ। अनि त्यो कुमालेले के गर्छ? आँगनमा प्ल्याङ्गै पछार्छ। कोही बेला तपाईँले मैले प्रभुलाई पाएर नयाँ नयाँ विश्वासी हुँदै गर्दा समस्याले, परिस्थितिले तपाईँले मलाई ब्ल्याङ्गै पछार्छ, उठ्नु नसक्ने पछार्छ। तर कुमालेको मतलब यो होइन कि उसलाई मार्नु, चोट दिनु र पछारिदिनुको लागि होइन, तर उसलाई सुन्दर भाँडो बनाउनुको लागि हो। आमेन। अब यो स्टेपमा तपाईँ आफूलाई कहाँ भेटाउनुहुन्छ? वचन सुन्दै गर्दा यहाँ चोटदेखि मैले सुरु गरेको छु, तपाईँले आफूलाई कहाँ भेटाउँदै हुनुहुन्छ? यो दिनहरूमा जति तपाईँ प्रभुको नजिक आउन चाहनुहुन्छ, अघि गीत गाउँदै थियो नि बहिनीहरूले होइन, मलाई हटाउन नदिनुहोस् मेरो नजरहरू, हे येशू तपाईँको महिमित मुहारबाट। प्रभुको लागि अगाडि बढ्दै जाँदा हामीले साँच्चै नै चोटको सामना गर्नुपर्छ। हामीले केही नगरे पनि हामीलाई सानो सानो कुराले मान्छेले, हाम्रो परिवारले, हामीले आफन्तहरूले, हामीले माया गरेको व्यक्तिले तपाईँले मलाई चोट दिन्छ। एउटा कुरा बुझ्नुहोस्, मेरो फ्युचरमा म दामी भाँडो बनिँदैछु। हालेलुया। हामी यताउता हेर्ने होइन। एक दिन राति आधा रातमा भनौँ मिरमिर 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 उज्यालो हुन आँटेको थियो। येशू ख्रीष्ट, चेलाहरू चाहिँ बोटमै थियो, जहाजमै थियो, अनि येशू ख्रीष्ट चाहिँ पानीमाथि हिँडेर आउँदै थियो। चेलाहरूले येशूलाई के देखे? भूत देखे। यसो हेरेको त पत्रुसले ए भूत होइन रहेछ हौ, येशू नै हुनुहुँदो रहेछ। जब येशू हिँडेर आउँदै थियो नि, अनि पत्रुसले इच्छा गर्यो, प्रभु म पनि पानीमाथि हिँड्न चाहन्छु। येशूले भने कहाँ सक्छौ, म पो येशू त, म त स्वर्गबाट आएको, तिमीले सक्दैनौ भन्नु भएन। हाम्रो येशू कति नम्र, ताली बजाइदिनुहोस् न येशूको लागि। उहाँले के भन्नुभयो? पत्रुसले भने प्रभु म पनि पानीमाथि हिँड्न चाहन्छु। येशूले भन्नुभयो कमन हिँड। पत्रुसले जब येशूलाई हेर्दै थियो नि, दुई तीन पाइला भए पनि हिँडे। तर जब उसले यता र उता छाल र समुद्रलाई भनौँ न, समुद्रलाई त्यो छाललाई हेरिरहेको थियो नि, ऊ डङ्गै डुब्यो। तपाईँ नि मलाई पनि जब चोट लागेको बेलामा गाह्रो स्थितिहरूमा हामीले हेर्नुपर्ने मान्छेलाई होइन, येशूलाई हो। आमेन। म पनि सेवकाईको दौरानमा जब बढ्दै थिएँ नि, हिजो पनि मैले माथि भने कतिजना व्यक्तिले चोट दियो, माया गर्ने व्यक्तिहरूले, म तिम्रो लागि साथ दिन्छु भन्ने व्यक्तिहरूले सबैले चोट दिएर गयो। कसै बेला मैले थुप्रै गीतहरू लगभग 30वटा भन्दा बढी गीतहरू लेखेको छु। चोट पाउँदै गर्दा पनि म चर्चभित्र एक्लै रुन्थेँ, सिलगढीमै पनि म है जब सेवकाई गर्दै गर्दा पास्टरको लागि कोही बेला नि याद गर्नुभएको छ नि, एउटा फोटो पनि आएको थियो नि, पास्टरलाई पछाडिबाट चुप्पीले हानेको डङ छेडिरहेको, उसलाई प्रोटेक्सन दिनुको लागि। कोही बेला हाम्रो स्थिति कसैलाई भन्नु, तपाईँले सबैलाई भन्नु सक्छ होइन, मण्डलीलाई सजिलो छैन, केही भने पास्टर बाउलाई, केही भने पास्टर बाउलाई, तर कोही बेला पास्टर बाउले अरूलाई भन्न नसकिरहेको स्थिति हुन्छ, कोही बेला एक्लै हुन्छ। त्यही कारण हामीलाई पास्टरलाई सहयोग पुऱ्याउनुपर्छ, सपोर्ट गर्नुपर्छ। कोही बेला पास्टर पनि घायल भएको हुन्छ, पास्टर पनि मान्छे हो नि त हो, होइन त पास्टरलाई त कोही बेला रोबोट पो भन्नु, पास्टर भएर यस्तो हुनुपर्ने उस्तो हुनुपर्ने, खालि कम्प्लेनिङ मात्रै हुन्छ समटाइम्स। तर मेरो जीवनमा पनि यस्तो स्थिति आयो, तर मैले एउटै कुरा बुझेँ, नम्रहरूले देश अधिकार गर्छ। आमेन।
सुनलाई पनि जति आगोमा खार्छ नि झन् चम्किन्छ। आज तपाईँले जीवनमा चोटको सामना गर्नु भइरहेको छ, अब माटोलाई पछारेको छ, यहाँनिर पछारेको छ, तपाईँलाई परिस्थितिले पछार्दैछ, तपाईँको स्थितिले तपाईँलाई पछार्दैछ। प्रभुलाई धन्यवाद दिन नछोड्नुहोस्। पावलले थेसलोनिकीको मण्डलीलाई के लेख्छ? पावल 90 वर्षको उमेरमा वृद्ध भइसकेको छ, उसको शरीरको छालाहरू झुन्डिसकेको छ। उसले 39 कोरा त 5 चोटि खाए। दोस्रो कोरिन्थी 11 अध्यायमा पढ्नु होला। 39 कोरा 5 चोटि खाए, कतिपल्ट डन्ठाले पिटिए। तर जेलभित्र हुँदै गर्दा उसले के लेखेको छ? आफूले चोटको सामना सधैँ गर्दा पनि थेसलोनिकीको मण्डलीलाई भन्छ, प्रभुमा सधैँ आनन्दित रहो, Rejoice in the Lord always. प्रभुमा सधैँ आनन्दित रहो। हामी दुःखमा भएर, क्रिस्चियनहरू चाहिँ यस्तो खालको जाति हुन्, यस्तो खालको प्रभुको छोराछोरी हुन्, हामी दुःखमा भए पनि अरूको लागि आशिष बोलिदिने हो। आमेन। अनि माटोले यहाँनिर पछारियो, पछारिएपछि त्यहाँबाट के गर्यो? त्यहाँ भएको सबै मैला कुचेराहरू निकालिन्छ। त्यहाँदेखि चाहिँ चाल्नीमा घसक घसक बलुवा चालाइ। यो वचनले चाहिँ कतिजनालाई बलुवा जस्तो चालिरहेको छ। आमेन। किनभने माटो बनिनको लागि त्यो माटो मिन हुनुपर्छ। मैला कुरा त्यो माटोमा मिस्यो भने भाँडो बनिन सकिँदैन। तपाईँले म भाँडो होइन घाँडो मात्रै हुन्छौँ चर्चमा। म हुँ एउटा रित्तो भाँडो भने टिङ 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 एक गिलास चियामा बजेको बजेकै हुन्छौँ। कतिजना हुन्छ नि पट्याङ पट्याङ पट्याङ। पास्टरहरूलाई, लिडर्सहरूलाई कसैलाई पनि सर्काउने, क्रिस्चियनले सर्कायो भने चाहिँ डाँट्नुपर्ने रहेछ। म सेवकाई 16 वर्ष भयो गरेको। 16 वर्षको दौरानभित्र बिस्तारै बिस्तारै चिन्दैछु अहिले क्या। जसले तपाईँलाई धेरै सर्काउँछ नि त्योदेखि चाहिँ होसियार बस्नुहोस्। एउटा दिदी आयो चर्चमा, पास्टर तपाईँले गाउनु त साह्रै मिठो गाउनुहुन्छ, साह्रै मिठो वचन प्रचार गर्नुहुन्छ भने प्रभुले भने यो दुष्टलाई डाँट त। यीशु ख्रीष्टलाई पनि पत्रुसले त्यसै भनेको छैन, धन्य हुन् जसले तपाईँलाई जन्मायो भन्दा ए शैतान भनेको छ। अहिले हामीलाई त शैतान भनेको भए के हुन्थ्यो? यीशुले पत्रुसलाई शैतान भने, ए म चाहिँ जाल छोडेर सबै छोडेर तपाईँलाई पछ्याएर आएको, मलाई अहिले यो बुढोले शैतान भनेको, जोसुकैलाई चेला बनाऊ म त बनिँदिनँ भनेर फुक्कै भएर हिँड्थ्यो। तर शैतान भनेको न शैतानको जस्तो व्यवहार हेर्नुहोस् है। त्यही कारणले गर्दा हामी हरेक परिस्थितिबाट हामी बाँच्नुपर्छ। हामी केही कुरा बनिँदैछौँ, हामी चालिनुपर्छ। आमेन। चर्चमा वचन सुन्नु हामी आज कसले बोल्छ हेरौँ न त, ए उसको त सुनेकै हो, हामी के गीत सुनेको युट्युबबाट गीत सुन्न आएको या पर्फर्मेन्स गर्न आएको होइन, प्रभुलाई भेट्न आएको। गीतले भन्छ अब म तपाईँलाई भेट्न आएको छु, पुज्न आएको छु, आदर गर्न आएको छु। चाहे कोही नआओस् न चर्चमा, यहाँ म प्रभुलाई आदर गर्न आएको। आमेन। प्रभुलाई भेट्न आएको। अनि विशेष गरी यो चाली चुचुरी भिजे पारलाई भिजाउनुहोस् झरीले। परमेश्वरको झरीले चाहिँ के ल्याउँछ? वृष्टि ल्याउँछ। आमेन। जब त्यो गिल्लो माटो, सरी, जब त्यो सुक्खा माटो छ नि, त्यो सुक्खा माटोलाई अघिसम्म सिङ्गल सिङ्गल माटो हुन्छ। जब त्यो सुक्खा माटो छ नि, जब पानी हालिन्छ त्यो चाहिँ मुसिन्छ। हेर्नुहोस् है, त्यसलाई चाहिँ एकता भन्छ। आमेन। सुक्खा तरिकाले मण्डली कहिले पनि बढ्नु सक्दैन, तर जब त्यो पवित्र आत्माको झरी हामीमा आउँछ, हामीमा एकता आउँछ। आमेन। हामी मण्डली के हुनु पर्यो? एक हुनु पर्यो। पास्टर्स, एल्डर नियामा, पास्टर नियामा, लिडर्समा जतिजना हुनुहुन्छ मण्डली सबै जब एक हुन्छ नि, प्रेरितहरू 120 जना जब एक भए उनीहरूले देशलाई उलटपुलट बनाए। प्रेरितको किताबमा आमेन लेखेको छैन, पढ्नु ल घरमा गएर पढ्नुहोस् है। प्रेरितको किताबमा आमेन किन लेखेको छैन भन्दा इतिहासमा कहिले आमेनै हुँदैन, किनभने इतिहास चाहिँ नयाँ नयाँ कोरिँदै जाने हो। हालेलुया। थापाधुराको चर्चले इतिहास लेख्ने चर्च हो। आमेन। थापाधुराको मण्डलीले भोलिको दिनमा एकता, जब एकतामा हामी हुन्छौँ ठुलो ठुलो प्रभुको काम गर्न सक्छौँ। आमेन। अनि यहाँनिर एकताको बारेमा यो 5वटा अम्ला हेर्नुहोस् त, मिलेर काम गरेको छ। सुन्नुहोस् ल, यो अम्लाको बारेमा अलिकति भन्नु पऱ्यो। अस्ति पनि मैले कहीँ भनिरहेको थिएँ, यो 5वटा अम्ला पनि नमिल्थ्यो अरे कि एक समय चाहिँ। यसले भन्थ्यो अरे, तँहरूभन्दा त मै भयङ्कर हो। हेर्नुहोस् है, तँहरूभन्दा त मै भयङ्कर हो, म पुड्को भए त के भयो त? केही कुरा भने सबैले मलाई नै राम्रो कुरा गर्दा सबैले मलाई उचाल्छ। अब कतिजनाको सिग्नेचर चलेन भने पनि यही हो थेप्सिङ, लाखौँ रुपियाँ म यसैले निकालिदिन्छु भनेर क्या त। यही भयङ्कर भइगयो, यो भयङ्कर हुँदा यसलाई रिस उठेछ क्या। अलिकति चलाइदिनुहुन्छ कि माफ गर्नु होला, अलिक चलाइमागेँ ल, निकै साह्रै परेको छ गरमले है। योभन्दा त म त के हो, अब यसले त आफ्नो पार्ट सक्यो होइन, यसले त आफ्नो पार्ट सक्यो। लास्टमा के भनेछ, यसलाई रिस उठेछ क्या, अरे तँ पुड्को भएर के भएर म झन् भयङ्कर हो, म झन् अरूलाई कसैलाई रिस उठेको छ भने मलाई चलाउँछ भने हतियार यो हो भने म त झन् खतरा विशाल हतियार हो। मिठो मिठो खानेकुरा खाइसकेपछि मलाई नै चाड्छ भनेर क्या त। घिउहरूको डब्बामा हात हाल्ने यही हो, मिठो मिठो खाने यही हो, त्यहाँदेखि म त झन् तिमीहरूभन्दा भयङ्कर हो भनेर। अब यसलाई रिस उठ्यो अरे क्या त, तँ दुईजनाभन्दा भयङ्कर त मै हो।
चारजनाभन्दा अग्लो त मै हो भनेछ क्या त, तिमीहरूभन्दा सबैभन्दा अग्लो मै हो भनेछ। अनि यो सानीलाई रिस उठ्यो नि, तिमीहरू तिनजनाभन्दा भयङ्कर त म पो त। विवाह हुँदाखेरि करार मद्वारा मात्रै विवाह कन्फर्म हुन्छ, दामी दामी सुनको औँठी मैले मात्रै लाउनु पाउँछु, यहाँ यो हातमा लगाएन भने बिहे हुँदैन भन्ने अरे। त्यो तिनजना हार्यो। यो कान्छी औँला त बिचरा हेर्दा पनि फुच्च न फुच्च, केही छैन यसको कामै। यो कान्छी औँलाको पालो के भनेछ अरे, ठिकै भन्नुभयो दाजुहरू तपाईँले, म त हुनु तपाईँहरूभन्दा सानो छु, मेरो त केही कामै देखिनँ मैले, तपाईँ पनि पुड्को छ, सबै कुरा राम्रो भन्नुभयो, तपाईँ पनि भयङ्कर भन्नुभयो, तपाईँ पनि, तर म त केही पनि गर्नु सक्दिनँ, ममा केही पनि गुण छैन, तर परमेश्वरको अगाडि चाहिँ म सबैभन्दा अगाडि हुन्छु भनेर क्या। ताली बजाइदिनुहोस् न। परमेश्वरको उपस्थितिमा चाहिँ म सबैभन्दा अगाडि हुन्छु भनेर, बुझ्नुभयो नि। यसलाई चाहिँ के भनिन्छ भने युनिटीभित्र, एकताभित्र बस्ने मान्छे चाहिँ जहिले पनि तल झुक्छ। आमेन। देख्यो होला नि मलाई फुटेको थालमा भात दियो भने मलाई माया गर्ने व्यक्तिले पनि घोच्दैछ भने एउटा कुरा बुझ्नुहोस्, म डिजाइनमा बनिँदैछु। हालेलुया। हाम्रो त डिजाइनमा बनिँदै छैन। सुन न, आज चर्चमा भनेको सुन्यौ, कस्तो दियो नि र त मैले पनि ध्यानले सुन्दै थिएँ कि तिमीलाई भनेको नि, खासमा घोचेर भनेको त। कस्तो खालको जागृति विश्वासीहरू यस्तो चम्काउने हुन्छ नि कतिजना त, आगो लगाइरहने। ऊ नरकमा जानु कारणले गर्दा ऊ आगो लगाइबस्छ, उसको कामै त आगो लगाउने हो। अनि तल नरकमा पनि काम पाएको छ कि क्या, यहाँबाट प्र्याक्टिस गर्दैछ आगो लाउनुको लागि। हामी आगो लाउने होइन, आगो निभाउने व्यक्ति हो। हालेलुया। घरमा पनि यस्तो हुनु हुँदैन। हामी त के भन्छौँ, किन दुईजना लडाइँ खेलिरहेको, एउटा आगो भने एउटा पानी हुनु नि भन्छ। यो शब्द गलत हो नि। एउटा चाहिँ आगो हुन्छ, अर्को पानी निभाएको निभाएको, ऊ बलेको बलेकै, निभाएको निभाएको, कहिले हुँदैन। तर पानी पानी भयो भने बग्नु सजिलो हुन्छ। आमेन। त्यही कारण म तपाईँलाई भन्न चाहन्छु, यो चक्काभित्र आउँदै गर्दा चक्कर आओस्, तपाईँको परिस्थितिले चक्कर आउँदै गर्दा तपाईँ एक्लै हुनुहुन्न, तर तपाईँ कुमालेको हातमा हुनुहुन्छ। आमेन। तपाईँलाई उहाँले बिग्रन दिनुहुन्न, तपाईँको परिवारलाई बिग्रन दिनुहुन्न, तपाईँको परिवारलाई, तपाईँको मण्डलीलाई, तपाईँको व्यक्तिगत जीवनलाई प्रभुले भत्काउनु दिनुहुन्न र उहाँले बनाउँदै हुनुहुन्छ। हालेलुया। मैले थुप्रै गीतहरू बनाउनुहोस् मलाई तपाईँ जस्तै भन्नु पर्यो, म बाङ्गो छु, म भत्किँदैछु भने प्रभु मलाई तपाईँको इच्छामा बनाउनुहोस्। आमेन। तपाईँको गुणले भनेर मलाई साक्षी बनाउनुहोस्, तपाईँ जस्तै बनाउनुहोस्। भनिदिनुहोस् त मलाई, को जस्तो बनाउनुहोस्? कुमारीले अघि माटोको भाँडा बनाउँदा पहिला कसरी बनाए अरे? आफूले बनाएको भाँडा भत्कियो। हाम्रो जीवनको पहिलो भाग भत्किनुपर्छ। मै हुँ भन्नेहरू पनि भत्किनुपर्छ, घमण्ड भत्किनु पर्यो, अहङ्कार भत्किनुपर्छ, पहिलो भाँडा भत्किनुपर्छ। भनिदिनुहोस् त, पहिलो भाँडो भत्कियो अनि कुमारीले आफूले इच्छा गरेको भाँडो बनाउनु भयो। प्रभुलाई भन्नुहोस्, प्रभु मलाई तपाईँको इच्छा अनुसारको भाँडो बनाउनुहोस्। म त के बनिनु खोज्दै थिएँ, आर्मी बनिनु खोज्दै थिएँ होइन। यति बेला भएदेखि म सायद रिटायरको छेउछाउ पुग्थेँ होला। आर्मी बनिनु खोज्दै थिएँ, म राम्रो बनिनु खोज्दै थिएँ, तर होइन, प्रभुले भन्नुभयो तैँले मेरो काम गर्नुपर्छ। कोही बेला हामी चाहिँ राम्रो बनिनु खोज्छौँ क्या, कसैकोबाट सहायता पाउनुको लागि कसैकोबाट राम्रो भइटो पाल्छौँ, त्यो भोलि दिनमा समस्या आउँदा भत्किन्छ। तर प्रभुले बनाउनु भएको कुरा चाहिँ हतपत भत्किँदैन। आमेन। भन्नुहोस्, प्रभु तपाईँले मेरो लाइफलाई मलाई बनाउनुहोस्, मेरो व्यवहार गलत छ, तपाईँ जस्तै मलाई बनाउनुहोस्। यीशु जस्तै हुन चाहन्छु, थोरै नापमा होइन, तर उनको पूर्णतामा, the perfection of God, उहाँको पूर्णतामा मलाई बनाउनुहोस्। जब हामी यीशु जस्तै हुन्छौँ नि, जति धेरै हामी यीशु जस्तै हुन्छ, हामी उहाँ जस्तै हुन्छौँ नि, हामी पाप यो संसारको कुराहरू हामी बिर्सिसकेका हुन्छौँ। त्यहाँ पावलले नि यो शरीरलाई पनि माया गरेन, 39 चोटि कोर्रा 5 चोटि खाए, कतिपल्ट डन्ठाले पिटिए, यो शरीरलाई मर्न दियो, तर आत्मामा चाहिँ जिउँदो भयो। यीशु जस्तै बनिनु हो भनेदेखिलाई नि, हिजो मैले एउटा गीत गाउँदै थिएँ माथि, क्रुसको कष्ट हेरी मेरो कष्ट केही होइन, कष्टरहित जिउने मान्छे इसाई नै होइन। यो चक्काभित्र चाहिँ कष्ट छ। हेर्नुहोस् है, जति लेभल तपाईँको लेभल बढ्दै जान्छ नि आत्मिक जीवनमा, झन् प्रभुको लागि के गरौँ भने जति ठुलो लेभल त्यति ठुलो टेम्पटेसन। क्लास पनि स्कुलमा बढ्दै जान्छ, क्लास 9 साह्रो, क्लास 10 झन् साह्रो, 12 झन् साह्रो। तर क्लास मात्रै साह्रो हुँदैन, तर तपाईँले एजुकेसन पनि त पाइराखेको छ। जब तपाईँ आत्मिक लेभलमा बढ्दै जान्छ नि, पहिला चाहिँ म खुकुरी थिएँ, हेर्नुहोस् है, खुकुरी कस्तो थियो भने कसैले प्याच के भने प्याच दिइहाल्थेँ म पनि, मेरो त्योभन्दा लाग्ने छ भनेपछि त दिइ पनि हाल्थेँ नि। तर जब प्रभुको वचन बुझ्दै गयो नि, अहिले चाहिँ म अचानक भएको छु। हेर्नुहोस् है, अचानकले चाहिँ के गर्छ, सेवा पुऱ्याउने काम। 22 पदमा हामीले लभको बारेमा सुन्यौँ होइन। त्यो भाँडोमा चाहिँ के हुनुपर्छ अरे, माटो चाहिँ के कसको हातमा हुनु पर्यो? कुमालेको हातमा। जब हामी माटो चाहिँ कुमालेको हातमा छ भने उहाँले हामीलाई बनाउनुहुन्छ। अब तपाईँ कसको हातमा हुनुहुन्छ? जवानहरू संसारको हातमा छ, हाम्रो परिवार संसारको हातमा छ भने त संसारले त के के बनायो बनायो। एउटा रिभाइभल राखेको थियो नि, म हिजो मात्र आइपुगेको। अनि यसोमा हाम्रो आँखाहरूलाई बिस्तारै रूपमा हामी बन्द गर्नेछौँ। कसैले पनि प्रार्थना नगर्नुलाई आफ्नो छातीमा हात राख्नुहोस्। आज तपाईँको परिवार बिस्तारै भत्किँदैछ, तपाईँ र प्रभुसँगको सम्बन्ध भत्किँदैछ भनेदेखिलाई एउटा कुरा याद राख्नुहोस्, जसरी यो आमाको लागि छोराले बलिदान दिए नि, आमाले गरेको गल्तीको सजाय छोरामाथि पर्यो, त्यसै कारणले गर्दा त्यसरी नै पुत्र येशू ख्रीष्ट यो संसारमा आउनुभयो। हामीले हजारौँ गल्ती गऱ्यौँ, हजारौँ भुल गऱ्यौँ, हजारौँ पाप गऱ्यौँ, जसको सजाय हामीलाई होइन तर येशूलाई परेको छ। येशू तपाईँले मेरो लागि मर्नु भएको छ। आज तपाईँलाई लाग्दैछ कतिजना यस्ता व्यक्तिहरू हुनुहुन्छ, तपाईँ नलजाउनुहोस्, यो तपाईँको लागि राइट टाइम हो। प्रभुले भन्नुहुन्छ, छोरी तेरो जीवन मेरो हातमा दिइहाल, छोरा तेरो जिन्दगी मेरो हातमा दिइहाल। आज कतिजनाको हस्बेन्ड वाइफको सम्बन्धहरू भत्किँदैछ, कतिजनाको जिन्दगी तपाईँ बाहिर हाँसेर आउनुभएको छ नि, भित्रभित्रै तपाईँ भत्किराख्नु भएको छ। तपाईँको समस्याले गर्दा, तपाईँको परिस्थितिले गर्दा तपाईँको परिवारहरू बिस्तारै तपाईँको परिवार, तपाईँको व्यक्तिगत जीवन भत्किँदैछ भने प्रभुतिर आउनुहोस्। अहिले प्रभु पाएर पनि कति कुराहरू तपाईँले छोड्नु भएको छैन। प्रभुलाई भन्नुहोस्, प्रभु मलाई तपाईँ जस्तै बनाउनुहोस्। हो रामा शान्दा लामा सेकेतेरिया लामा सा। अनि कतिजना व्यक्तिहरू हुनसक्छ चोटको सामना गरिराख्नु भएको, थुप्रै चोटहरू लिएर तपाईँले केही पनि गल्ती गर्नु भएको छैन, तर पनि तपाईँ थुप्रै चोट र समस्यालाई समाधान गरिराख्नु भएको छ भने बिस्तारै तपाईँ आफ्नो ठाउँमा उठ्न सक्नुहुन्छ। अनि प्रभुलाई भन्नुहोस्, प्रभु म रियल तपाईँले चाहनुभएको भाँडो बनिन चाहन्छु। प्रभुलाई भन्नुहोस्, प्रभु म सही भाँडो बनेको छैन। बिस्तारै प्रभुले तपाईँलाई छोड्दै हुनुहुन्छ, नलजाइकन उठ्नुहोस्। तपाईँलाई लाग्छ म सही भाँडो बनेको छुइनँ, म बनिनु पर्ने रहेछ, मेरो जिन्दगी चाहिँ मेरो पापको कारणले गर्दा, मेरो बोलीको कारणले गर्दा मैले मेरो जिन्दगी, मेरो परिवार भत्किँदैछ तपाईँलाई लाग्दैछ भने बिस्तारै तपाईँ उठ्नुहोस् आफ्नो ठाउँमा। यस प्रभुले छोड्दै हुनुहुन्छ। प्रभु तपाईँले किन म आज खुसी छुइनँ, किन मेरो जिन्दगी भत्किराखेको छ? यस प्रभु, यो छोराको आँसुलाई तपाईँले हाँसोमा होइन, यो छोराको आँसुलाई तपाईँले हाँसोमा बदलाउँदै हुनुहुन्छ, यो छोराको दुःखलाई तपाईँले आनन्दमा बदलाउँदै हुनुहुन्छ। प्रभु, छोराको हृदयको सबै भारी कुरालाई तपाईँले भत्काउनु भएको छ। अब आजदेखि यो छोरा हल्का भएर आउनु भएको छ। यो छोरा एक्लै छैन प्रभु, तपाईँ छोराको साथमा हुनुहुन्छ। यो छोराले कुन कुराहरू गुमाए म जान्दिनँ, तर तपाईँले छोरालाई तपाईँको प्रेमले भरिदिनु भएको छ। यो छोरालाई अब यहाँदेखि शान्ति दिनुहोस्। यो छोराको हातमा दिइसक्यो। हामी सबैजना प्रार्थनामा रहनेछौँ यस समय। तपाईँलाई लाग्दैछ आज म बनिनुपर्छ, भोलि आउन सक्दैन, भोलिलाई नपर्खिनुहोस् प्रियहरू। तर तपाईँलाई लाग्छ म आज बनिनुपर्छ, धेरै भयो म भत्केको, तर आज चाहिँ यो राइट टाइम म बनिनुपर्छ। तपाईँको परिवारको स्थितिहरू, तपाईँले आफ्नो परिवारलाई निहाल्नुहोस्। आज मेरो परिवार कहाँ छ? आज मेरो परिवार बनिनुपर्छ, हाम्रो हस्बेन्ड वाइफको सम्बन्धहरू बनिनुपर्छ। प्रभुलाई भन्नुहोस्, होली स्पिरिट लर्ड प्रभु, म प्रार्थना गर्छु यो छोरालाई तपाईँले बलियो बनाउनुहोस्, यो छोरीको जीवनलाई तपाईँले सम्हालिदिनुहोस् पवित्र आत्मा। यो छोरीको जीवनको हरेक समस्यालाई तपाईँले जान्नुहुन्छ, यो छोरालाई तपाईँले बनाउनुहोस् प्रभु। यो छोरी एक्लै छैन, यो छोरी कोही बेला प्रभु यति साह्रो निराश हुन्छ, यति साह्रो हताश हुन्छ, यो छोरीको परिवारमा आएको समस्याहरूमा कति कुराहरू बनाउनु खोज्दा पनि बिग्रिँदै जाँदछ। तर तपाईँ परमेश्वर छोरीलाई बनाउनुहोस्। आजदेखि यो छोरी अनि उहाँको परिवार तपाईँको हातमा छ। प्रभुले भन्नुहुन्छ, नडरा, निराशित नहो। जसरी कुमालेको भाँडो माटो, जसरी कुमालेले माटोको भाँडोलाई बनाए, आज म तेरो परिवारलाई बनाउनेछु, तेरो जिन्दगीलाई बनाउनेछु। हो प्रभु, तपाईँले छोरीलाई तपाईँले लिनुहोस्। म तपाईँको छोरीको लागि म प्रार्थना गर्दैछु। प्रभु, तपाईँले आफ्नो सँग आउनु गर्नुहोस्। कति कुराहरू मानिसको कारणले गर्दा तपाईँले निराश बनाउने कुरा छोरीको जीवनमा आइपरेको छ। कुनै कुराले पनि तपाईँको त्यो अडप नगर्नुहोस्। जस्तो सुकै सङ्घर्ष छोरीले बोक्दै गरेको सङ्घर्षलाई तपाईँले देख्नुभएको छ। तपाईँले भन्नुभएको छ, नडरा, निराशित नहो, किनभने म तँसँग छु। तपाईँले छोरा अझै बलियो पार्नुहोस्। यो छोरी कमजोरी होइन। तपाईँले भन्नुभएको छ, निर्बलले भन्नुहोस् म बलियो छु, गरिबले भन्नुहोस् म धनी छु। यो छोरा तपाईँले बलियो पार्नुहोस्। भित्रबाट छोरी कमजोर होइन, बलियो भएको छ। होली लर्ड जिजस, प्रभु, म तपाईँको छोराको लागि प्रार्थना गर्छु। तपाईँको छोरामाथि तपाईँले प्रेमले तपाईँले बलियो बनाउनुहोस्। तपाईँको अभिषेकले, तपाईँको शक्तिले, तपाईँको सामर्थ्यले भरपूर पार्नुहोस्। थुप्रै निराश बनाउने कुराहरू, हताश बनाउने कुराहरू छोराको जीवनमा आउनु पर्दछ। यो छोराको विश्वास र भरोसाले छोरालाई कहिले पनि नछोडिदिनुहोस्। तपाईँको शक्तिमा अझै अगाडि बढिदिनुहोस्। भित्र हृदयको घायलपनको कुरालाई, चोटपनको कुरालाई तपाईँले निको पारिदिनुहोस्।
उसको जीवनमा जुन प्रश्न छ प्रभु, तपाईँ परमेश्वर, हरेक प्रश्नको उत्तर तपाईँ हुनुहुन्छ। त्यसैले तपाईँले कहिले पनि छोड्नुहुन्न, कहिले पनि त्याग्नुहुन्न। जुन महिमाको लागि, जुन ग्लोरीको लागि तपाईँले बोलाउनु भएको छ, यसैलाई तपाईँको शक्तिमा, तपाईँको सामर्थ्यमा माइटीली युज गर्नुहोस्। यसैले जुन कुरा प्रभु तपाईँको लागि गर्छु भनेर प्रतिज्ञा गरेको छ, त्यो कुरा यसैले गर्नेछ। यसैलाई माइटीली तपाईँले युज गर्नुहोस्। प्रभुको शक्तिमा धेरै जवानहरूको अगाडि यसैलाई तपाईँको शक्तिमा तपाईँले चलाउँदै लानुहोस्। हो, कोही बेला यसरीको जीवनमा हरेस लाउने कुराहरू, तितोपनका कुराहरू, हो, कोही बेला गाह्रो स्थितिहरू आउँदै गर्दा पनि तर तपाईँको छोरी चाहिँ तपाईँको हातमा छ। तपाईँले यसैलाई तपाईँको महिमाको लागि अब चलाउनुहोस्। धेरै जवानहरूको बिचमा तपाईँले चलाउनुहोस्। कुनै कुराले ईश्वरलाई रोक्ने छैन र मृत्युले न कुनै कुराले ईश्वरले रोक्ने छैन।
को लागि एस्तर जस्ता आमाहरू, हन्ना जस्ता आमाहरूलाई तपाईँले मण्डलीमा तपाईँले खडा गर्नुभएको छ। म प्रार्थना गर्छु हरेक मण्डलीको लागि। हामी सबैजना केही समय हाम्रो स्थानमा खडा हौँ। केही समय म 5 मिनट
आजको वचनद्वारा आजको यहाँको मण्डली परिवार, म आफै स्वयंलाई तपाईँले छुनुभएको लागि तपाईँलाई धन्यवाद। हामी वचन सुनेर आफूलाई धोका दिने होइन, वचन सुनेर पालन गर्न कृपा गर्नुहोस्। महिमा तपाईँलाई भएको छ येशू प्रभुको नाउँमा, आमेन। हालेलुया।